Hello girlfriend Gitanjali.
Hello boyfriend Gorkhe, I love you. यो चाहिँ गीताञ्जलीले भनेको जी छन् त यक्कु मतिना।
जी छन् त यक्कु यक्कु मतिना।
पहिला पहिला त अलिकति टमबोय, अलिकति कुल लुगा लाउँ भन्ने लाग्थ्यो होइन, अब अहिले चाहिँ आफ्नै व्यवहारले हिँडाइ पनि आफै चेन्ज हुँदो रहेछ। हुँदो रहेछ अब त्यो परिवर्तन आफै।
त्यो अडियन्सको लागि इङ्ग्लिस ल्याङ्ग्वेजले नै प्रब्लम गर्यो जस्तो लाग्यो, तर केही नयाँ आर्ट पनि राम्रो हो नि त, त्यो अरूलाई बाटो बनाइदिन्छ कि, बुझ्नुभयो?
एकदमै राम्रो देखेको छ उहाँलाई। हुन त जे लाए पनि होइन, जस्तो लाए पनि एकदमै राम्रो देखिन्छ उहाँलाई।
वालभरि, रुमको वालभरि कसको फोटो टाल्नुहुन्थ्यो, के के
सबैलाई थाहा छ। हजुर,
आफ्नो फिल्म कहिले राम्रो लाग्दैन है, यदि तपाईँहरूले भन्ने बित्तिकै फेरि मलाई मन पर्न थाल्यो होइन। मलाई जहिले पनि त्यस्तै हो होइन, एक्टरहरूले त्यस्तो हुने रहेछ, आफ्नो फिल्म ए यहाँ पनि बिग्रियो त्यहाँ पनि बिग्रियो सबै बिग्रियो सब बर्बाद भन्ने हुन्छ, तर मान्छे हाँस्दाखेरि ए यति बर्बाद भएर हुन्छ, दर्शकले थाहा पाएनन् होला बिग्रिएको कुरा भन्ने जस्तो लाग्छ। त्यसकारण खुसी भएँ तपाईँहरूको सबैको उयो देखेर खुसी भएँ फेरि। Thank you so much.
हजुर, तपाईँलाई कस्तो लाग्यो सबैसँग बसेर हेर्नु?
Thank you.
अहिले अलि ढुक्क भयो किनकि सबैजनाको रियाक्सन अनि रेस्पोन्स हेर्दाखेरि चाहिँ अलिकति ओके सबैलाई हाँस उठ्यो रहेछ, किनकि हामीले त सुटिङ गर्दाखेरि त्यो आफ्नै जोक फनी लाग्दैन नि त, अनि त्यही भएर आज चाहिँ सबैजना जे होस् हाँस्नु भएको थियो, इन्जोय गर्नुभएको थियो, अनि एकदमै जे होस् ओके राम्रै भएछ। हजुर।
सोसियल मिडियाले तपाईँहरूलाई पनि एक हिसाबले कहीँ न कहीँ कुनै न कुनै समय तनाव दिइ नै रहेको हुन्छ होला होइन? अहिले सामाजिक सञ्जाललाई हेर्ने तपाईँहरूको एज अ कलाकार चाहिँ तपाईँहरूको हेर्ने दृष्टिकोण कस्तो छ? किनभने आफ्नो नेगेटिभ समाचार पनि त्यहीँ नै आइरहेको हुन्छ, पोजिटिभ समाचार पनि त्यहीँ नै आइरहेको हुन्छ होइन? अहिले कसरी हेरिरहनु भएको छ यसलाई चाहिँ तपाईँले सुनौँ न एकछिन।
न्युट्रली I think त्यो धेरै अफेक्टेड हुनु हुँदैन, अनि कुनै कुनै कुरालाई धेरै पर्सनल्ली लिनु हुँदैन जस्तो लाग्छ आफूलाई चाहिँ, किनकि यो भाइरल हुने अनि यो सबै कुराहरू एकदम टेम्पोररी हो, अनि त्यो ट्रेन्डिङ हुने भाइरल हुने अब सबै एक दुई दिनको रमझम हो जस्तो लाग्छ। त्यही भएर एकदम नराम्रो भयो भन्दैमा एकदम आत्तिहाल्नु हुँदैन, अनि त्यही राम्रो भयो भन्दा पनि धेरै मात्तिनु पनि हुँदैन।
माथिनु नि हुँदैन होइन?
हजुर।
ओके, सो जब यो भाइरल गोर्खेको प्रमोसनको टाइममा हुन्छ नि, उहाँलाई यति धेरै सोसियल मिडियामा भाइरल भिडियो भएर गाली पनि आइरहेको थियो होइन, त्यसलाई चाहिँ तपाईँले चाहिँ कसरी लिनुभयो एकचोटि त्यो सुनौँ न।
कस्तो भनेको फेरि बुझिनँ, कस्तो गाली भनेको के विषय?
मतलब उहाँले गाली खाइरहँदाखेरि तपाईँलाई कस्तो लाग्यो? दाई भनेर तपाईँलाई सम्बोधन गर्दाखेरि उहाँले गाली खाइरहनु भएको थियो होइन, कसरी लिनुभयो यो कुरा तपाईँले?
ए ए होइन, अब मलाई त अब त्यही बेला नै फिल थियो, थाहा थियो होइन उसले त्यसो भनेको होइन भनेर। तर अब त्यो कुरा त त्यस्तो यो छ नै यस्तो, यो कुरालाई खासै दुःख मान्नु पनि भएन। यो कुराहरूलाई सामान्य रूपमा लिनुपर्छ। सायद झन् अब यहाँ जुन हामी ठाउँमा के भन्नु, यो फिल्म क्षेत्र, यो कला क्षेत्रमा जसरी हामी आएको छौँ, यसमा चाहिँ नि अनेक खालको सहनुपर्छ भन्ने कुरा सबै कुराहरू थाहा छ होइन। त्यसकारण सामान्य रूपमा लिनुपर्ने हुन्छ सबैले भन्ने जस्तो लाग्छ।
नेवारी कहिले सिक्नुभयो तपाईँले?
नेवारी
आउँछ नेवारी बोल्न?
सरी आउँदैन, खासमा आउँदैन, जस्ट अलिकति भनौँ न त्यो घोक्ने घोक्ने रट्ने काम त आउँछ नि त मलाई, त्यही भएर।
आउँदैन, त्यो डायलग मात्र नेवारीमा I love you भन्न मात्र आउँछ तपाईँलाई?
होइन, सृष्टिजीसँग सङ्गत गरेर अलिअलि त सिक्नुभयो होला नि नेवारी।
हो त्यो बेला उसले मलाई हेल्प पनि गर्यो, किन नेवारी उसको अझ राम्रो छ होइन, धेरै राम्रो छ।
फर्स्ट वर्ड या फिर फर्स्ट सेन्टेन्स के सिक्नु भएको थियो नेवारीमा?
ढेवा पैसा, त्यही नै हो, सबभन्दा पहिला सबैले ढेवा ढेवा भनेको सुनेको थिएँ कि, त्यो चाहिँ नि नेवारी सबभन्दा पहिला नै ढेवा नै थाहा हुन्छ होला।
ढेवा पैसा। सायद सबैले त्यही नै हुन्छ, ढेवा मरु भनेर भनिन्छ नि त होइन।
ढेवा मरु, ढेवा मरु, ढेवा मरु।
ओके, तपाईँले चाहिँ फर्स्ट तपाईँले हुन्छ नि उहाँलाई सिकाउँदाखेरि चाहिँ एकदमै कम्प्लेक्स वर्ड चाहिँ के सिकाउनु भएको थियो?
कम्प्लेक्स गयौँ हैतारे, हैतारे भनेको एकदम के अरे बदमास के, लाइक उटपट्याङ बदमास टाइप,
बदमास।
ए
तर उहाँलाई भने होइन त्यो वर्ड चाहिँ राम्रो लागेर।
थाहा
तपाईँले नेवारीमा कसैलाई हुन्छ नि I love you भन्नुभएको छ अहिलेसम्म?
थिएन।
अहिलेसम्म थिएन, सुटिङकै टाइममा एकचोटि फेरि सुनौँ न,
हजुर।
आज हाम्रो भाइरल गोर्खेलाई गीताञ्जली।
एकचोटि फेरि सुनौँ न भाइरल गोर्खेलाई फेरि एकचोटि नेवारीमा गीताञ्जलीले
ओके, तपाईँ हेलो गीताञ्जली भन्नु अनि त्यसपछि
पहिला उहाँले भन्नुहुन्छ नि,
के हेलो गीताञ्जली,
त्यही डायलगलाई एकचोटि फेरि रिक्रिएट गर्न खोजेको नेवारीमा।
हेलो girlfriend Gitanjali.
Hello girlfriend Gitanjali.
Hello boyfriend Gorkhe, I love you. यो चाहिँ गीताञ्जलीले भनेको जी छन् त यक्कु मतिना।
जी छन् त यक्कु यक्कु मतिना।
जसरी तपाईँहरूले होइन अब गर्लफ्रेन्ड गीताञ्जली अनि बोयफ्रेन्ड गोपाल भनिरहनु भएको छ, त्यसरी कुनै दिन गर्लफ्रेन्ड सृष्टि अथवा बोयफ्रेन्ड सौगात भनेर भन्नुभएको थियो कि थिएन? त्यो त अभियसली भन्नुभएको थियो। अगाडि नामै
त्यस्तो त कसले भन्छ, कसैले पनि भन्दैन होला, हामीले पनि भनेनौँ होला।
यसरी चाहिँ
यसरी चाहिँ नि
नामैले बोलाइन्छ
भनेको थिएन।
गर्लफ्रेन्ड गीत नामैले बोलाइन्छ अथवा
होला होइन, बोयफ्रेन्ड गर्लफ्रेन्ड भनेर भन्नु अरूलाई चिनाउने बेलामा चाहिँ भनिन्थ्यो होला होइन, गर्लफ्रेन्ड बोयफ्रेन्ड
तर त्यसरी
त्यो
भनेर
हजुर।
एकअर्कालाई दिएको प्रिय निकनेम चाहिँ के हो?
ओहो त्यो।
प्रिय निकनेम त भन्नु हुँदैन।
होइन। मायाले।
के भनेर बोलाउनुहुन्छ?
नामले त्यो भन्न मिल्दैन कि, त्यो सब त्यो बा त्यसरी कहाँ भन्न मिल्छ त।
ए त्यो चाहिँ लुकेर मात्रै हो।
होइन, के भनेर बोलाउनुहुन्छ हजुरले? प्रायः सृष्टि नै भन्नुहुन्छ कि
होइन, त्यो नाम अर्कै थियो, त्यो भन्न हुँदैन अहिले।
ओके, सो आज नेवारी अटायरमै हुनुहुन्छ है तपाईँ।
हजुर हो।
एकचोटि के के थाहा रहेछ एकचोटि यो गहनादेखिबाट एकचोटि सुनौँ न त।
अब यो ए
सौगातजीलाई चाहिँ, तपाईँ होइन सौगातजीलाई, उहाँले लगाएको गहनादेखि लुगालाई के भन्छ एकचोटि तपाईँको उसबाट सुनौँ न।
के रे
ठ्याक्कै त यहाँ कसले आउनु
के भन्छ? ओ मलाई त आइडिया।
आगो पटासी।
यो कपडाले त हाको पटासी, यिनीहरूलाई चाहिँ नि यो त गणेश भगवान् भयो, गणेश भगवान्, अनि जय श्री गणेश। अनि अरू के भने
टाउकोमा पनि लगाउनु भएको छ, हेर्नु के भन्छ।
टाउकोमा अब शिरबन्दी भन्छन् क्या हो, के हो थाहा छैन है, शिरबन्दी हो कि शिरबन्दी भन्छन् होला। त्यसपछि अरू के छ, यो हातमा बाला भयो,
हातमा लगाउनु भएको, त्यो हातमा लगाउनु भएको रातोलाई के भन्छ एकचोटि हात देखाइदिनु न माथि।
यसको नाम मैले बिर्सेँ। अल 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 thank
ओके, एकचोटि सृष्टिजीबाटै सुनौँ न त के के भन्छ,
के के लाउनु भएको छ हजुरले आज?
मलाई सबै त थाहा छैन अनेस्टली स्पिकिङ। तर
शिरबन्दी मैले
अलिअलि जे थाहा छ त्योबाट सुनौँ न अलिअलि।
होइन, उहाँलाई जति थाहा छ।
त्यही भएर सौगातजीले सिकाइराख्नु भएको छ कि
सरी।
सिकाइरहनु भएको
अहिले उहाँले भनिरहँदा मैले पनि ए
उहाँलाई थाहा भएको हुन्छ।
थियो, यो पो भन्दो रहेछ क्या हो भन्ने हो।
सिकिरहेको थिएँ।
ओके, आज पनि कस्तो देखिनु भएको छ त आज नेवारी ड्रेसमा?
हजुर
उहाँलाई तारिफ गरिदिउँ न त थोरै, सौगातजीको नजरबाट कस्तो देखिनु भएको
एकदमै राम्रो देखेको छ उहाँलाई। हुन त जे लाए पनि होइन, जस्तो लाए पनि एकदमै राम्रो देखिन्छ उहाँलाई। तर यसमा अब झन् नेवारी ड्रेसमा गजबै देखेछ भन्छु, मैले जस कल्पना गरे जस्तै खालको देखेछ।
आज सौगातजी कस्तो लाग्यो तपाईँलाई? किनभने उहाँ पुरा ढाका टोपीमा होइन, स्टक कोटमा हुनुहुन्छ है।
हाँस्दा हाँस्दा भनौँ न, होइन होइन
हाँस्नुभयो सुरुमा देख्दा?
होइन होइन, राम्रो लागेछ।
त्यति होइन
अनि हामी सल्लाह गरेकै थियौँ कि आज चाहिँ
गरेको थियौँ,
नेपाली पहिरनमा
हामी नेपाली पहिरन, because उहाँको क्यारेक्टर गोर्खे भएको हिसाबले अनि मेरो क्यारेक्टर मिस गीताञ्जली नेवार भएको हिसाबले चाहिँ प्लान गरेको थिएँ।
नेपाली केही गरौँ।
तर it looks really good on you, राम्रो देखेछ।
है, किनभने हामीले पनि फर्स्ट टाइम नै जस्तो होला सायद तपाईँलाई यो अटायरमा देखेको है।
यही फिल्ममा देख्नु होला अलिकति सर, यही ड्रेस हो कि पछाडि सुन्दै थिएँ यही ड्रेस हो कि क्या हो भनेर।
यो फिल्ममा अलिकति देखियो तर रियल लाइफमा त पहिलोचोटि होला होइन यो?
त्यस्तो त होइन, धेरैचोटि गरिसकेको छ, तर एकदम कम गर्छु, एकदमै कम होइन।
धेरैचोटि किनभने तपाईँ एकदमै क्याजुअली हिँड्ने मान्छे पनि हो होइन?
यस यस हो, अहिले पनि बाँधे जस्तो लगाइरहेछ, तर
यस कतिको कम्फोर्टेबल हुँदो रहेछ, कम्फोर्टेबल कतिको हुँदो रहेछ?
कम्फोर्टेबल हुन्छ कि नै यसरी यो ड्रेस लाएर हिँड्दाखेरि?
ठिक छ। तर अब बानी नभएर हो नि त, रेगुलर लगाइँदैन होइन। तर अरू लगाए जस्तो अलिअलि विचार गर्नुपर्ने हुन्छ, मलाई चाहिँ अड लाग्छ कि अलिक विचार गर्नुपर्ने, यता छोइएला कि त्यता छोइएला कि त्यस्तो टाइपमा अलि हुन्छ नि, त्यो चाहिँ अलिक गाह्रो लाग्छ। आनन्द बस्ने बानी लाग्छ।
ओके, सो अब जस्तै अब फिल्मतिर पनि जाउँ होइन, जस्तै फिल्मले एक हिसाबले एउटा राम्रो सन्देश पनि दिएको छ होइन, चलचित्रमा सबै कुरा त अहिले यहाँ नभनौँ होइन, तर त्यो सन्देशलाई लिएर चाहिँ दर्शकहरूको मनसम्म चाहिँ त्यो सन्देश पुग्ला भन्ने अपेक्षा कतिको छ तपाईँहरूलाई?
अब पुग्ला जस्तो लाग्छ होइन। मैले यसरी हेरेँ, जसरी मैले फिल गरेँ, जसरी हामीसँग होइन जो जो हेरिराख्नु भएको थियो उहाँले त्यो डिरेक्टरले अथवा होइन कथाले भन्न खोजेको उसँग दर्शकहरू हुनुहुन्थ्यो जस्तो लाग्थ्यो मलाई चाहिँ। त्यसकारण पक्कै पनि दर्शकहरूले बुझ्नुभयो होला जस्तो लाग्छ मलाई चाहिँ।
अब तपाईँ चाहिँ हुन्छ नि जति पनि इन्फ्लुएन्सर्सहरू हुनुहुन्छ होइन, जसले चाहिँ भाइरल हुनुपर्छ भन्ने खालको माइन्डसेट लिएर हिँड्नु भएको छ नि, उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
मिस गीताञ्जलीको तर्फबाट स्टे अथेन्टिक भन्न चाहन्छु।
त्यही नै हो।
Stay real, stay authentic.
Okay, हस्,
सौगातजीलाई एउटा सोध्न चाहन्छु होइन, फिल्ममा कस्तो गजबले गोबर सोध्नु भएको छ, रियलमा त्यो एक्सपिरियन्स भएको थियो थिएन कि फिल्मकै लागि कस्तो
धेरैचोटि धेरैचोटि सोधिसकेको, त्यो आइडिया पनि मेरै थियो, म गोबर सोरेरै छाड्छु भनेको थिएँ होइन। भनेपछि होइन त्यो सामान्य हो नि, म गाउँमै बसेको हुर्केको मान्छे होइन, त्यो भएपछि हाम्रो घरमै अब गाई भैँसी सबै थियो, हामी त्यो गर्दै आएको। खास गरी त्यस्तो केही पनि चाहिँ छैन, त्यस्तो अप्ठ्यारो लाग्दैन।
अनुभव छैन होला गोबर सोरेको केही अनुभवहरू?
छ एक्चुली, के अरे मेरो मामा घर एक्चुली गोर्खा हो। त्यहाँ जाँदाखेरि गोबर नै नसरे पनि त्यो जस्ट गोठको कामहरू गरेको, त्यो चाहिँ नि मोर लाइक रमाइलोको लागि बच्चामा हुँदा भन्ने खालको, अब डोकोमा भनौँ न गाग्री लिएर के अरे पानी लिन त्यस्तो खालको चाहिँ गरेको थिएँ फर एक्सपिरियन्स। अनि क्यारेक्टरको थ्रु चाहिँ राधामा चाहिँ मैले गर्नु पाएको थिएँ। हजुर,
हस्, thank you so much र धेरै धेरै
thank you so much र बेस्ट
thank you,
शुभकामना, एकदमै
विसेस तपाईँहरूलाई, बेस्ट wishes.
thank you very much, thank you,
राम्रो देखिएको छ यहाँको।
एकदम हाँस्दा हाँस्दा हामी सबैको पेट पनि दुख्यो, एकदमै रमाइलो
धन्यवाद हो, thank you so much,
thank you,
भयो।
thank you for your energy.
thank you for
Thank
हुन्छ नि लेसन गेन गर्न सक्नुहुन्छ यो फिल्ममा, किनभने कमेडी मात्र नदेखाएर त्यसको पछाडिको अब हुन्छ नि स्ट्रगलहरू हामीले हुन्छ नि भाइरलको पछि लाग्दाखेरि कति चिज हामीले गुमाइरहेको हुन्छ। अब कति चिज हामीलाई चाहिँ एकछिन चाहिँ सर्ट फर्ममा चाहिँ एकदमै हामीले धेरै चिज पाए जस्तो लाग्दैन, तर पछि चिज हामीले धेरै गुमाइरहेको हुन्छौँ क्या, किन हामी भाइरलको पछि यति लागेका छौँ कि हामी मिहिनेत गर्न कम भइसकेको छ नि त। लगभग धेरैजना मैले आजकल देख्छु होइन, मेहनतभन्दा ज्यादा ए सर्टकट के अप्नाउने त भन्नेतिर लाग्नु भएको छ। त्यो चिजहरू चाहिँ अलिकति किनभने सर्ट टाइमको लागि मात्र हो, त्यही भएर मेहनत गर्नु जाउँ। भोलिको दिनमा यो चिजहरू सबै ल सपोज अब टिकटक ब्यान हुँदा कस्तो चिज भयो होइन, किन हामी यो भएन भने पनि त ल अर्को हामी आफै गर्न सक्छौँ है भन्ने खालको चाहिँ हुन सक्नुपर्छ मान्छेहरूमा जस्तो लाग्छ मलाई।
जस्तो तपाईँ आफै पनि सोसियल मिडियामा एकदमै छाइरहेको व्यक्ति हो होइन, कसैले तपाईँलाई धेरै नामहरू लिन्छन् नि त होइन, टप एक्ट्रेस पनि भन्नुहुन्छ, कसैले भाइरल भइरहेको पनि भन्नुहुन्छ, तपाईँका बोलेका कुराहरू पनि भाइरल भइरहेको हुन्छन्। त्यसले तपाईँलाई चाहिँ हुन्छ नि पोजिटिभ र नेगेटिभ त्यो एस्पेक्टबाट चाहिँ कतिको निहाल्नु भयो आफूले आफूलाई यो बितेको समय?
म चाहिँ आफूलाई भाइरल चाहिँ मलाई कसैले पनि भनेको छैन, किनभने म यति सानो एउटा टिभीदेखि आएको मान्छे हो। म टेलिभिजनमा एज अ रिपोर्टर तिमीहरूसँगै पछाडि क्यामेरामा बसेर आएको व्यक्ति हुँ म होइन। म किनभने म आफूलाई पनि यति प्राउड फिल गर्छु कि म आज रातारात हिट भएको केटी नै होइन। म लगभग लागेको मलाई 10-15 वर्ष लाग्यो होला यो फिल्डमा, किन म 15 वर्ष हुँदाखेरिको आएको ठाउँ स्कुल पाठशाला सुरु गरेको दिनदेखि हो। अब एउटा कलकान्तिपुरमा आफूलाई देख्न पाएँ भन्दा आँसु झर्ने व्यक्ति हामी त्यहाँदेखि स्ट्रगल गरेर आएको केटी हो। कुनै अब हुन्छ नि सर्ट फर्म कहिले पनि अप्नाएनौँ। जस्तै तिमीहरूलाई देख्दाखेरि म आर्यन सिग्देलको हुन्छ नि क्वेसन सोध्न जाउँ न इन्टरभ्यू दिन भनेर I'm sorry भन्ने फिल्मको लागि म गएको थिएँ। आज त्यो व्यक्ति आज म यो फिल्डमा छु भने चाहिँ मैले कति मिहिनेत गरेको थिएँ, मेरो पछाडि कति दुःखहरू थियो होला होइन। अनि म चाहिँ कहिले पनि भाइरलको पछि र म भाइरल भन्ने वर्ड नै मलाई सबभन्दा हेटेस्ट वर्ड हो। हुन्छ नि मान्छे आउनुहुन्छ, ए पूजाजीसँग खिचिहालौँ त म भाइरल भइहाल्छ। अनि यो भाइरल भन्ने चाहिँ नभन्नु ल, तपाईँले यदि मलाई मेरो फिल्म हेर्नु भएको छ, मलाई माया गर्नु भएको छ भने खिच्नुहोस्, तर मलाई यो भाइरल हुनलाई भनेर चाहिँ नगर्नु। मैले यो भनेको पनि छु क्या। अनि यो वर्ड आफैमा पनि गलत वर्ड हो जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँले चाहिँ जस्तो शिव सरले होइन पोस्टरै पोस्टर राखेर, शिव सरको पोस्टर राखेर सौगात सरले जसरी उयो गर्नुभएको थियो, त्यसरी नै तपाईँले चाहिँ कुनै दिन होइन तपाईँको भनौँ न वालभरि, रुमको वालभरि कसको फोटो टाल्नुहुन्थ्यो, के के एक्टिभिटी?
यो त सबैलाई थाहा छ।
No doubt at all.
हजुर, हिरोइनमा मलाई एकदमै मनपर्ने भने चाहिँ अब फेरि अब आफ्नैमा चाहिँ एकदम मलाई सृष्टि दिदी नै एकदम मनपर्ने हो मलाई होइन। अनि त्यसै गौरी मल्ल म्याम भयो, उहाँहरू एकदमै मनपर्छ, त्यही नै हो।
त्यसरी पोस्टरहरू चाहिँ कुनै हिरोइनको राख्नु भएको छ कि छैन शाहरुख खान भन्दा बाहेक?
अब होइन सानो सानो निर्ता दिदीको चाहिँ दर्पण छायावाला त्यो पोस्टरहरू चाहिँ मैले खुब राखेको होइन, कार्डहरू हुन्थ्यो अनि दर्पण छायाकै कार्डहरू मैले पठाउँथेँ, किन निर्ता दिदीको ह्याटहरू व्हाइट कलर हामीलाई खुब मन पर्थ्यो होइन, त्यो चिजहरू त छ नै।
अहिले शाहरुख खानको फोटो हटेर भित्ताभरि युद्ध बानिया छाउनु भएको छ अरे नि त।
ए होइन होइन होइन
बिहेकै फोटो होला त्यो। शाहरुख खानको फोटो हट्यो कि हटेन अहिले?
होइन, ऊ त कहिले हट्दै हट्दैन होइन।
हजुर
अनि आफ्नो हस्बेन्ड त भइहाल्छ नि, तर आफ्नो आइडल जुन चिज उहाँलाई देखेर नै म यो इन्डस्ट्रीमा आएको, मैले धेरै ठाउँमा भनेको पनि छु होइन, उहाँको दुःख देखेर म पनि यस्तै बन्छु भनेर आएको व्यक्ति हो र त्यो राम्रो चिजलाई मैले फलो गरायो।
है, हजुर
अब भन्यो भने चाहिँ के हुन्छ भने ए इन्डियनको भन्यो भन्ने हुन्छ, तर राम्रो चिजलाई हामी कपी गर्ने र एप्रिसिएट गर्ने हाम्रो हेबिट हुनुपर्छ कि यहाँ न कि यहाँ होइन कि अब कमेन्टमा आउला ए हिन्दी यस्तो भनेर, त्यो होइन, राम्रो चिज चाहिँ हामीले लिनुपर्छ जस्तो लाग्छ।
हजुरले
मेरो त्यो आँखा अघिदेखि तपाईँको त्यो नेल्समा गइरहेछ कि तपाईँले यति धेरै लामो नङ कहिले पनि मलाई हुन्छ नि एक्सटेन्ड हानेको मलाई थाहा छैन है, कि यो आज किन एकदमै ब्ल्याक काली परिवाला
रेड रेड हट भएर आएर
विवाह पछाडि अझ झन् धेरै हुन्छ नि अलिकति फेमिनाइन नेचर तपाईँको आइरहेछ है, अलिकति नारीत्व बढिरहेछ हो तपाईँको विवाह पछाडि,
हजुर, ए त्यो आफै आफ आउने रहेछ क्या। अब पहिला पहिला त अलिकति टमबोय अलिकति कुल लुगा लाउँ भन्ने लाग्थ्यो होइन, अब अहिले चाहिँ आफ्नै व्यवहारले हिँडाइ पनि आफै चेन्ज हुँदो रहेछ।
अलिकति ग्लिटरी होइन।
हुँदो रहेछ अब त्यो परिवर्तन आफै।
श्रीमानको लागि महिला
बिहेपछि
होइन, श्रीमानको लागि त हुँदै हुँदैन, आफ्नो लागि गर्ने हो, सेल्फ लभ।
तपाईँले बिहे गर्ने बित्तिकै कपाल किन काट्नु भयो? आज फेरि त्यस्तो देखिएको छैन होइन, कपाल काट्नु भएको थियो किन?
हजुर,
एक्सटेन्सन
यो चाहिँ मेरै हस्बेन्डको चाहना थियो र उहाँको बर्थडे गिफ्ट पनि मलाई चाहिँ सर्टमा हेर्न मन लाग्थ्यो, म एज अ गिफ्ट मैले त्यही गरेँ।
अहिले एक्सटेन्सन हो यो।
खै थाहा छैन, खान्छु के के हुन्छ हुन्छ मेरो।
बिहेपछि पूजा शर्मामा आएको बदलाव के हो?
बिहेपछि केही आएको छैन, भाइरल गोर्खे हेर्न आएको छु होइन। भाइरल गोर्खेलाई चाहिँ सबैजनाले माया गर्नु होला, भाइरल गोर्खे चाहिँ हेरिदिनु होला भन्न चाहन्छु। यो फिल्म चाहिँ यति राम्रो छ। त्यही होइन, मेरो पर्सनलको लागि तिमीहरूलाई पर्सनल इन्टरभ्यू दिनुहुन्छ बरु यो हामी यो भाइरल गोर्खेमा आएको छौँ
होइन होइन, बिहेपछि होइन, मतलब परिवर्तन चाहिँ कस्तो आउँदो रहेछ, जस्तो कतै जान पर्दा होइन कसैलाई भन्नुपर्ने, अब पहिला जसरी पूजा शर्मा आफै हिँडिराख्नुहुन्थ्यो, बिहेपछिको कसैलाई भन्नुपर्छ है मैले यहाँ गएको छु, यो गरिरहेको छु, म यति बेला आउँछु भन्ने
होइन। त्यो डिसिप्लिन त मेरो डे वानदेखि मेरो आमासँग पनि छ। मैले किनभने जहिले पनि मेरो कहीँ पुगेँ भने मेरो मलाई म सोधेरै हिँड्छु, मेरो आमा छ है घरमा भने मेरो त्यो सानैदेखिको हेबिट छ के भने मेरो परिवार सोचेर हिँड्ने केटी हो म होइन। अनि त्यही भएर म आज बिहे गरेँ भन्दैमा त्यो फेरि चेन्ज हुने, फेरि ए एकैचोटि त्यस्तो होइन, म जहिले पनि नर्मल त्यही नै छु म।
मतलब अलिकति बदलाव केही आएको छैन बिहेपछि पूजा शर्मामा?
बदलाव भनेको के हो, झन् माया बढ्यो, झन् मेरो फ्यामिली बढेको छ, माया धेरै पाएको छु मैले होइन। अब तिमीहरूले मलाई केही गर्न सक्दैन।
जस्तो कि छोरी र बुहारीमा के फरक पाउनुभयो?
मेरो श्रीमान हुनुहुन्छ।
होइन, हामीले के नै पो गरौँ,
छोरी र बुहारीमा के फरक पाउनुभयो?
छोरी र बुहारीमा म त छोरी नै भएर बसेको छु, बुहारी नै छैन म त्यहाँ त। अह, छोरी नै हो।
मतलब बिहेको भोलिपल्ट होइन, जब घर भित्रिसकेपछि भोलिपल्ट के के गर्नुभयो पूजा शर्माले जुन
ए तिमीहरूले मलाई सबै क्वेसन भाइरल गोर्खे मात्रै गफ गर, अनि तिम्रो के अरे आएर गफ गर्छु।
तपाईँको बिहे पनि एकदम उसो त तपाईँले भाइरल वर्ड सुन्दै मन पर्दैन भन्नुहुन्न, तर तपाईँको बिहे एकदम भाइरल भयो नि त, हेलिकप्टरबाट फुल वर्ष।
फुल वर्षाउने
त्यो आइडिया कसको थियो? बाई the way सुनौ।
होइन नि, यो चाहिँ मेरै हस्बेन्डको गिफ्ट हो होइन, उहाँकै सरप्राइज हो। तर मैले भाइरल गर्छु भनेर गराएँ होइन, किनभने एउटा त्यो माया दर्शाएको हो होइन, एउटा हुन्छ नि आफ्नो मेमोरिज, लाइफभरिको एउटा मेमोरिज भने त्यही त हो नि होइन। अब त्यो चिज चाहिँ यस्तो हुन्छ भनेर त थाहा पनि थिएन मलाई, तर जुन चाहिँ त्यो दर्शकको माया, किन दर्शकलाई पूजाको कहिले बिहे हुन्छ र पूजालाई केयर गरिदिने हस्बेन्डको होला, किन मलाई जसले पनि कहिले बिहे गर्ने भनेर सोध्नुहुन्थ्यो नि त। त्यो चिज भयो पुरा। त्यो भएपछि के भयो, सबैजनाले हेर्नुभयो एकदमै लुगादेखि लिएर कपालदेखि लिएर।
अनि अर्को कुरा चाहिँ श्रीमानले पहिलोचोटि हुन्छ नि विवाह पछाडि बुढी भनेर बोलाउँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ त्यो सुनौँ न, कि पहिलेदेखि भन्नुहुन्थ्यो क्या?
कपाल।
होइन,
पहिला के भन्नुहुन्थ्यो युद्ध भिनाजुले, अहिले के भनेर बोलाउनुहुन्छ हजुरलाई?
अहिले त अब यसो बुढी भनेर होइन,
म जहिले नि एउटै हो, साना हो, त्यही नै।
सानै भन्नुहुन्छ।
साना नै
हजुर।
ल, प्रेमी युद्ध बानिया र हस्बेन्ड युद्ध बानियामा फरक के छ अलिकति?
को डिफरेन्स अहिले
अब के मलाई तिमीहरूले जिन्दै नभेट्ने हो?
होइन, अब
अहिलेको ग्लो छुट्टै छ नि त।
होइन, तिम्रो कहिले नभेट्ने भन।
विवाह पछाडि चाहिँ युद्ध चाहिँ झन् धेरै भाइरल भइरहनु भएको छ होइन, के भनिरहनु भएको छ?
थाहा
तपाईँ र सृष्टिजी त अलि एकदम मिल्ने साथी पनि हुनुहुन्छ नि होइन?
हामी एक्चुली हामीले सुनिल सरसँग सँगै हाम्रो साथी हुनुहुन्छ निकुञ्ज सर हुनुहुन्छ यहाँ, अनि शाहरुख, अनि हामी चारजना चाहिँ त्यहाँदेखि चाहिँ एकदमै मिलेको हो। सुनिल पोखरेल सरको एक्टिङ क्लास धेरै वर्ष अगाडि, त्यहाँबाट चाहिँ हामी एकदम मिल्ने, ठ्याक्कै अर्थक्वेकको अगाडितिर त्यहाँबाट चाहिँ हामी एकदम मिल्ने भएको हो, एकदम क्लोज फ्रेन्ड। सो धेरै अगाडिदेखि चिन जानी छ।
तपाईँ तर आफै पनि फिल्म अब एक्टिङ सिकिरहनु भएको छ होइन, फिल्म आउने कुरा पनि छ, कहिले देख्न पाइन्छ त तपाईँलाई ठुलो
तपाईँले योभन्दा अगाडि
त्यस्तो मलाई चाहिँ बिहाइन्ड the scene नै मलाई कम्फर्टेबल लाग्छ नर्मली, तर I don't know, जे पनि हुनसक्छ नि होइन।
पर्दामा?
कथा
जो तयारी चाहिँ गर्दै हुनुहुन्छ भन्ने सुने हामीले।
तपाईँ पुरै एकदमै आफूले आफूलाई तयार पारिरहनु भएको छ र एक्टिङ वाइज होइन, हाइड्रा फेसियल्स एन्ड अल।
त्यस्तो त अलि छैन छैन होइन। त्यो त खै अब त्यो I think as आएपछि अब अलिकति like you get more manage and.
अनि अहिले फ्यामिलीसँग नि एकदम इन्जोय गरिराख्नु भएको छ होइन?
हजुर हजुर हजुर, तपाईँहरूको हालखबर के छ?
फ्यामिलीसँग एकदम टिकटक आइरहेको हुन्छ तपाईँको।
ठिक छ? यो एङ्गल कस्तो खतरा छ यहाँ, खतरा भइरहेछ यहाँ।
एउटा फोटो आउनुपर्ने है, यो एङ्गलमा एउटा फोटो हुनुपर्ने कि।
हजुर हजुर हजुर, म एउटा खिचौँ, हाम्रो सेल्फी खिचौँ होइन, किनकि म पनि होइन, म पनि पहिला मैले एक्लो हेरेको थिएँ
ओके, अनि तपाईँले योभन्दा अगाडि कुन चाहिँ नेपाली फिल्म हेर्नुभयो?
म सुरुमा म एक्लै थिएँ, अहिले यहाँ ग्रुप।
एक हो, सबैजना आउनुभएको छ, खिचौँ ल।
सेल्फी ल है, ल सब आउनु ए।
होइन मेरो होइन मैले जस्ट भाइ खिचेँ नि, सबैजना त आउनु गाह्रै पर्ला अहिले
सबैजना त आएकै छैन होला त,
अनि त्यो गीतमा पनि अनि भिडियोमा पनि त्यो मैलुङ झर्ना देखाइराखिएको थियो, त्यो झर्नाको नामाकरण तपाईँले गर्नुभएको रे होइन?
त्यति। हजुर हजुर हजुर, त्यो झर्ना चाहिँ हामीले कोभिडको टाइममा नामाकरण त के भन्नु, अब त्यो रोडको साइडमा।
बाङ्गे झर्ना समथिङ के हो तपाईँले मैलुङ झर्ना बनाइदिनु।
हजुर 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 हजुर, त्यस्तो भयो। जस हामी घुम्दाखेरि त्यो मलाई चाहिँ त्यो झर्नामा खिचिएको, नुवाकोटको त्यो झर्नामा खिचिएको पनि खुसी लाग्यो, किनकि त्यहाँको प्रायः धेरै जस्तो मान्छेहरूले मलाई चिन्नु पनि हुन्छ, अनि त्यहाँ जस्ट मलाई घर जस्तो फिल हुने ठाउँ, वान अफ म पहिला धेरै नै घुमेर भ्लग बनाउँथेँ नि त, सो त्यहाँ चाहिँ घरै जस्तो लाग्छ। त्यहाँको फ्यामिलीहरू क्लोज हुनुहुन्छ। अनेस्टली भन्नुपर्दाखेरि I don't know, अब यो मलाई पहिला त इन्ट्रेस्ट थिएन, मेबी बिस्तारै बिस्तारै त्यो टिकटकिङ सिकटकिङ यताउति गएर एज अ एन्टरटेनर नै मलाई रमाइलो लाग्छ। अब अनेस्टली म I been अहिले म ब्रेक लिएर I been working, तर थाहै हुन्न के, किनकि त्यो मेरो लागि त सबभन्दा बिगेस्ट स्टेप हो। अब त्यो गर्छु गर्छु नेक्स्ट इयर नेक्स्ट इयर भन्दा भन्दै म अलिअलि अड्काइरहेको छु, तर I think it's coming to me, बिस्तारै नजिकै छ कि मेबी हो, किनकि मलाई चित्त आफैलाई चित्त बुझ्न अनि यस्तो हो कि अब हाम्रो मुभी इन्डस्ट्री पहिला कस्तो थियो होइन, भनेको पहिला तपाईँहरू जस्तो सपोर्ट गर्ने मान्छे थोरैजना, अहिले हेर्नु न यहाँ there's like 50 people, 100 people interviewing, so industry राम्रो भइरहेको छ कि I feel proud.
काहीँ न काहीँ स्ट्राइक हानिरहेको छ एक्टिङले, काहीँ न काहीँ।
मैले बाई the way योभन्दा अगाडि चाहिँ एक्लो भन्ने मुभी हेरेको थिएँ। अब अफकोर्स अहिले पनि हामी त्यहाँ पुग्दैछौँ कि राम्रो मुभी बन्नमा पुग्दैछौँ, तर राम्रो राम्रो
कस्तो लागेको थियो त एक्लोले त जम्मा जम्मी अहिले 43 लाख मात्रै कमाएको छ।
त्यो मुभी चाहिँ कस्तो भन्दाखेरि कसैले के नयाँ आर्ट गर्नुभयो हो, नयाँ आर्ट गर्दाखेरि त्यो अडियन्सको लागि इङ्ग्लिस ल्याङ्ग्वेजले नै प्रब्लम गर्यो जस्तो लाग्यो, तर केही नयाँ आर्ट पनि राम्रो हो नि त, त्यो अरूलाई बाटो बनाइदिन्छ कि, बुझ्नुभयो।
सो पहिला शिव दाईहरू नाच्नु बेला त झन् इन्डस्ट्री थिएन होला नि त, त्यसले त कति नि त्यसले गर्दाखेरि आज यो भइरहेछ नि त। सो
सिसन दाइ, तपाईँले जस्तो नयाँ नयाँ सेक्टरहरू एक्सप्लोर गर्नुहुन्छ नि, नयाँ नयाँ चिजहरू एक्सप्लोर गर्नुहुन्छ, सो आगामी दिनमा चाहिँ जस्तो एक्टिङ हुँदै अरू के के एक्सप्लोर गर्नु मन छ तपाईँलाई?
अहिले त हामीले गर्नु खोजिरहेको त्यही हो, एन्टरटेनमेन्ट एन्ड अलिकति स्पोर्टिङ थिङ यताउति जस्ट छ थोरै कुरा, तर म अलिकति बढी हुँदाखेरि पहिले अलिकति बोर हुँदो रहेछ कि।
हानिसकेँ मैले प्रपोज हानिसकेँ।
अब हामीले सुनेन नि त, एकचोटि फेरि सुनौँ न।
सृष्टिजी I love you.
Thank you.
त्यति त्यसै हो, यो त अलि भएन, अलिक माया मात्रै।
देख्यो, सौगात मल्लले फिल्ममा थप्पड खाँदै मैले कम्तीमा थप्पड त खाइनँ होइन।
हो, त्यो पनि हो।
सृष्टिजी, हजुरको के छ त रिप्लाई?
होइन, मलाई त any
फेरि दाइ नभन्नु नि, I love you to दाइ नभन्नु नि।
दाइ नभन्नु ल,
होइन होइन, म I really respect him अनि I really appreciate उहाँको माया अनि जस्ट माया एन्ड सपोर्टको लागि, because I know उहाँले कति धेरै हामीलाई सपोर्ट गर्नुभएको थियो भिडियोजहरूको थ्रु। अनि thank you so much, thank you.
जस्तै म एउटा सृष्टिलाई चाहिँ उहाँ हुनु बेलामा नै सोधिहाल्छु होइन, जस्तै सोसियल मिडियामा चाहिँ धेरैवटा हुन्छ नि आइडियाज या फिर हुन्छ नि थट्सहरू हुन्छ मान्छेहरूको होइन, कसैले एन्टरटेनमेन्टको रूपमा लिइरहनु भएको हुनसक्छ होइन, कसैले भाइरलै भयो भनेर लिइरहनु भएको हुन्छ। तपाईँले चाहिँ उहाँको भिडियोजहरू सोसियल मिडियामा हेरिरहँदाखेरि चाहिँ तपाईँको माइन्डमा चाहिँ के चलिरहेको हुन्छ त्यो सुनौँ न।
I feel उहाँको एकदमै एनर्जेटिक प्रेजेन्स फिल हुन्छ अनि I think he's a very honest man अनि हिज अ भेरी एकदम करेजियस म्यान हुनुहुन्छ। लाइक एकदमै आफूलाई मन लागेको कुरा निडर भएर व्यक्त गर्नुहुन्छ अनि त्यो कतिजनाले गर्न सकेको हुँदैन कि। अब हामीहरूमा पनि भनौँ न, त्यो लेभल अफ कन्फिडेन्स चाहिँ नि it's very admirable अनि I really respect that.
म झन्डैले ढलिसकेको थिएँ। यति राम्रो मान्छेले होइन यसो भन्दाखेरि, तारिफ गर्दाखेरि होइन, म पनि उहाँलाई एकदम पहिल्यैदेखि नै उहाँको गाजलु भन्ने फिल्म हेरेदेखि नै होइन, म उहाँको त्यही बेलादेखि फ्यान थिएँ होइन। र यो फिल्ममा सौगात मल्ल उहाँको फ्यान हुनुहुन्छ भाइरल गोर्खेमा होइन, म चाहिँ अलरेडी फ्यान थिएँ।
उहाँले तपाईँको क्यारेक्टर पनि लिनुभएको छ, उहाँ पनि त फिल्ममा भाइरल हो के अरे, फिल्ममा भाइरल हुनुहुन्छ नि त, तपाईँको क्यारेक्टर चोर्नु भएको छ नि त फिल्ममा होइन।
म अलिकति सामाजिक सञ्जालमा भाइरल भइरहेको छु, तर हाम्रो सृष्टिजीहरू चाहिँ यो फिल्म आएपछि होइन रियलमा भाइरल बन्नुहुन्छ
ल सृष्टि, thank you.
ओके, र सृष्टिजीलाई हामी एकछिन उहाँ अर्को रिस्पेक्ट गर्नुहुन्छ
सृष्टिजीले यति तारिफ गरेपछि दाइलाई पानी नै खानुपर्ने अवस्था आयो त, किन हो दाइ?
होइन।
दाइ, रातै भइसक्नु थियो, अहिले फेरि सेतो हुनुभयो,
होइन, पानी त के भयो भने म आज धेरै ठाउँमा बोलिसकेँ होइन, अलिकति घाँटी पनि गइरहेछ, रातो होइन पसिना चाहिँ रियलमै ल यस्तो जाडोमा यी
पसिना आइरहेछ।
सृष्टिजीले होइन, पानी पानी होइन पसिनै पसिना चाहिँ भएँ होइन। किनभने सृष्टिजी यतिकै हट हुनुहुन्छ होइन, उहाँ नजिकै आउँदाखेरि फेरि लुगा पनि हटै लगाइरहेको छु होइन। सृष्टिजी सँगै हुँदाखेरि झन् हट भएर हो कि पसिनै आयो। तर म साँच्ची नै सृष्टिजी एकदमै पहिलेदेखि मन पर्थ्यो होइन। अब सौगात मल्लको त कुरै छोडिदिउँ होइन, अभिनयको राजा नै भन्छु म होइन। भाइरल गोर्खेमा अझ पहिलाको भन्दा अझ धेरै स्टेप माथि चढेर होइन सौगातजीले काम गर्नु भएको रहेछ होइन। दुवैजनालाई एकदमै बधाई दिन चाहन्छु। माघ 1 गते भाइरल गोर्खे हेर्नु होला भन्न पनि चाहन्छु म।
अब तपाईँले आफूलाई चाहिँ हुन्छ नि, किनभने तपाईँ पनि सोसियल मिडियामा छाइरहनु भएको व्यक्ति होइन, तपाईँले आफूले आफूलाई चाहिँ भाइरलको रूपमा लिनुहुन्छ कि भाइरसको रूपमा लिनुहुन्छ?
म भाइरलको रूपमा लिन्न, भाइरसको रूपमा झन् लिँदै लिन्न होइन, किनभने म सामाजिक सञ्जालमा आएको लगभग 5-7 वर्ष नै भयो। त्योभन्दा अगाडि म अगाडि सयौँ फिल्म खेलेर दर्शकमा चिनिएपछि नै यो सामाजिक सञ्जालमा आएको हुँ होइन। तर अलिकति फरक के भइदियो भने हरेक ठाउँमा अगाडि चाहिँ म हुन्छु क्या। जस्तै युट्युब आयो, युट्युब मैले खोलिदिएँ मोबाइल टिभी भनेर, अनि सबले मलाई के भन्यो भने हिरो भएर साला युट्युबै बन्यो के बन्यो, ऊ अनेकौँ मलाई कुरा काट्थ्यो कि पहिला। तर अहिले हेर्नु होइन, हरेक हिरो हरेक हिरोइन गायक गायिका सबको युट्युब छ नि त। फरक यति छ कि कतिले चलाउन सके कतिले चलाउन सकेका छैनन् होइन। चलाउन सक्नेले कन्टिन्युटी दिइरहेछन्, नसक्ने कुरा काटेर बसिरहेछन्। अनि टिकटकमा पनि पुण्य गौतमजी एकचोटि लाइभ आयो होइन, 2600 2700 2800 भनेर कराउँछ है, के कराउँछ भनेर यसो सोचेँ। अनि लाइभ आउँदाखेरि त्यो गिफ्ट आएपछि पैसा आउँछ अरे भन्ने थाहा पाएँ। त्यसपछि म 5-7 वर्ष अगाडि म टिकटक लाइभमा पनि 3-4 महिना नन स्टप आइदिएँ। त्यो बेला पनि मलाई के भन्यो भने होइन, कलाकार भएर टिकटक लाइभमा आउने, हाम्रो चुल्ली अङ्कलले त एउटा प्रोग्रामै बनायो भिखारी नम्बर 1 भनेर होइन। अनि जे पनि अगाडि चाहिँ मैले गरिदिरहेको हुन्छु क्या। तर अहिले टिकटक लाइभमा नआउने को छ, सबैले हरेक फिल्म होस् गीत होस् होइन, म्युजिक भिडियोहरू होइन, प्रमोसनको मुख्य माध्यम नै टिकटक छ क्या होइन। अहिले हिरो हिरोइनले जति फिल्म खेलेर पैसा लिन्छ नि, त्यति त म एक हप्तामा टिकटक बनाएर कमाइन्छु होइन। एउटा प्लेटफर्म हो नि हाम्रो देशमा।
यो भ्रष्टाचारी नेताहरूले हामीलाई रोजगारी केही पनि दिएको छैन। म चाइनाको जो व्यक्तिले यो टिकटक बनायो उहाँलाई धन्यवाद दिन चाहन्छु। अमेरिकाको जसले फेसबुक बनायो उहाँलाई धन्यवाद दिन चाहन्छु। अमेरिकाको जो कसले युट्युब बनायो म उहाँलाई धन्यवाद दिन चाहन्छु क्या। तर म चाहिँ अलिक पछि भाइरल भन्नु कि खै के भन्नु होइन,
तर तपाईँलाई म यो नै अलिकति सोध्न मन लागेको, जस्तै एक हिसाबले चाहिँ अहिले सोसियल मिडियाको एउटा हुन्छ नि क्रेज या फिर लोभ पनि हुन्छ नि त होइन, जति अहिले हेरिरहेछ नि यो कारणले गर्दा हो मलाई अलिकति फाइनेन्सियली पनि मलाई ब्याकअप भइरहेछ भन्ने कुरा त एउटा माइन्डसेटमा हुन्छ होइन, तर भाइरल भइरहनको लागि नै काहीँ न काहीँ आफ्नो इमेज अलिकति डाउन भइरहेको आफूले अनुभूति गर्नुभएको छ?
म इमेज डाउनै हुने तालले चाहिँ अहिलेसम्म मैले केही नै गरेको छैन। कतिले यहाँ मुख छाड्छन्, कतिले लुगा खोल्छन् केटीहरूले होइन, के के देखाउँछन्, कोहीले के के भन्छन् होइन। मैले चाहिँ गरेको छैन। तर मैले जे गर्दा नि अलिकति ठुलो भइदिन्छ क्या। मैले दुईचोटि सामाजिक सञ्जालमा मुख छाडेकै छु। फेरि मैले धेरै इन्टरभ्यूमा भनेको छु, एकचोटि खै कुन ठाउँमा दुर्गा प्रसाई हुनुहुन्छ नि, उहाँलाई एउटा के प्रोग्राममा एउटाले थुतुनोमै जुत्ताले हान्थ्यो क्या। अनि एउटा मिडियाले मलाई त्यो भिडियो देखायो, त्यो हेर्दा हेर्दै त्यो बेला कसैले खिचेको थिएन क्या। त्यो हेर्दा हेर्दा मेरो मुखबाट फ्ल्याट एउटा छाडा कुरा निस्कि नै हाल्यो, मामुवाला। अनि त्यो अब एउटाले खिचिदिरहेको छ एउटा मिडियाले, उसले उसको पेजमा हालिदियो। फेरि नेपालमा यस्तै चिज यति चाँडै भाइरल हुन्छ कि 4 घन्टामा होइन 4 मिलियन कटाएको थियो क्या त्यो भिडियो। अनि पछि मैले त्यो उसलाई गाली गरेर त्यो हटाउन लाएँ, तर त्यो 4 मिलियन हेरुन्जेलसम्म सबले डाउनलोड गरिसकेको थियो होइन। एकचोटि मैले त्यहाँ मुख छोडाएको छु, किनभने मलाई दुर्गा प्रसाईले त्यति बेला जे जे काम गरिरहनु भएको थियो त्यसको म सपोर्टर थिएँ, किनभने उहाँले विभिन्न दुखी पीडितहरूलाई सहयोग गरिरहनु भएको थियो, विदेशमा अल्पत्र परेका मान्छेहरूलाई ल्याइरहनु भएको थियो होइन। अनि यो सहकारी पीडितहरूको सहारा बनेर आउनु भएको थियो। त्यस्तो मान्छेलाई गएर थुतुनामा जुत्ता हानेपछि रिस उठ्दैन। अनि त्यसलाई म आरती त उतार्दिनँ मैले, मामु मान्छे त आडे नै रहेछ, आडे होइन डट डट रहेछ भन्दै थिएँ कि, त्यो भाइरल भइदियो एक। अनि दुई चाहिँ म लगभग 3, 4, 5 वर्ष अगाडि लाइभ आउँदै गर्दाखेरि होइन, केही व्यक्तिहरूले नेपालीहरू नै होइन, उहाँहरू अमेरिकामा हुनुहुन्थ्यो, उहाँहरूले मसँग लाइभमा झगडा गर्न आउनुभयो। उहाँहरूले के भन्यो भने एकजना के अमेरिकामै हुनुहुन्छ, अलिकति सेक्सी मोडल हुनुहुन्थ्यो नि पहिलाको, नायिका पनि हो क्यारे, उहाँको नाम लिएर तिमीहरूको नेपाली केटीहरू भने यस्तो हो भन्दै फोटो भिडियो देखायो मलाई, लाइभमै फोटो भिडियो देखायो क्या। त्यो भने मतलब स्विमिङ कस्टमवाला होइन, हुन त स्विमिङ खेल्दाखेरि स्विमिङ कस्टमै लाउने हो, साडी लाएर त स्विमिङ खेल्न कोही पनि जाँदैन होइन। तर उनीहरूले चाहिँ होइन तिमीहरूको नेपाली केटी भने यस्तो भन्छ है। त्यो न्युमा मेरो झगडा पऱ्यो। त्यो झगडा पर्दाखेरि उसले मलाई मुख छाडिरहेको छ भने म त उसलाई हजुर प्रभु त भन्दिनँ होइन,
तर क्यामेराकै अगाडि भन्न जरुरी पनि त छैन होला।
लाइभमा भनेको त्यो चाहिँ मैले होइन, तर त्यो लाइभमा सबले त्यो डाउनलोड गरेर त्यो भाइरल बनाइदियो। त्यो दुईवटा ठाउँमा मैले गलत गरेको छु होइन, गलत पनि होइन, एकचोटि दुर्गा प्रसाईको सपोर्टमा, एकचोटि नेपाली चेलीबेटीहरूको सपोर्टमा। तर त्यो टुक्रा मैले मुख छाडा मात्रै हालिदिन्छन् मान्छेहरूले, अहिलेसम्म नि आउने त्यही नै हो क्या, त्यो बाहेक केही पनि छैन। अनि त्यही भएर म चाहिँ सकेसम्म जथाभावी गरेर चाहिँ म भाइरल हुन चाहन्न, किनभने चिनिनीमा पनि दुई प्रकारको हुन्छ, मैले अघि पनि भनेको थिएँ होइन, कि प्रख्यात हुन्छ कि कुख्यात भइन्छ क्या। कुख्यात बन्ने कि प्रख्यात बन्ने आफ्नै हातमा हुन्छ होइन। म चाहिँ अहिले जहाँ जाँदा नि म फेरि होइन, जहाँ जाँदा नि यत्तिकै हो क्या, दर्शकहरूले मलाई जहाँ कहीँ जाउँ क्या, मेरो फिल्मबाट जति फ्यान हुनुहुन्छ नि त्योभन्दा बढी मेरो इन्टरभ्यूको फ्यानहरू हुनुहुन्छ क्या, त्यो कारणले म चाहिँ खुसी छु।
हस् हस्, thank you so much.
हस् धन्यवाद। भाइरल गोर्खे माघ 1 गते अवश्य हेर्नु होला।
यता एउटा प्रश्न दाइ, तपाईँ सबैको बारेमा बोलिरहनुहुन्छ होइन, सबै राम्रो कुराहरू गरिरहनु भएको हुन्छ।
ए एउटा
भर्खरै हाम्रो के अरे चर्चित गायक कलाकार होइन नायक प्रशान्त तामाङको हार्ट एट्याक भएर मृत्यु भयो होइन, कसरी सम्झिनुहुन्छ उहाँलाई चाहिँ?
एकदमै सोझो कलाकार, नेपाल र नेपालीलाई माया गर्ने कलाकार होइन। म मेरो उहाँसँग त भेट चाहिँ भएको थिएन, एउटा यस्तै कुन चाहिँ प्रोग्राममा देखादेख चाहिँ भएको थियो होइन। तर मलाई प्रशान्त तामाङ एकदमै मनपर्छ। उहाँ इन्डियन आइडल सिजन 3मा भाग लिँदा पनि होइन, म त्यो बेला मेरो पहिलाको फेसबुक थियो जसमा एकदमै फलोवर बढी थियो, त्यहाँबाट म हरेक दिन दिनमा 5 चोटि 7 चोटि होइन लाइभ आएर जसले भोट हाल्न मिल्छ प्रशान्त तामाङलाई भोट हाल्नुहोस् भनेर होइन म फेसबुक मार्फत, त्यो बेला मेरो टिकटक थिएन, अनि मैले फेसबुक मार्फत भोट पनि मागेको थिएँ उहाँलाई होइन। र नेपाल र नेपालीलाई एकदमै माया गर्ने गायक कलाकार र नेपालीहरूले पनि एकदमै माया गरेको प्रशान्त तामाङको उहाँ अल्पायुमै मृत्यु हुँदाखेरि होइन एकदमै एकदमै मन एकदमै दुखेको थियो होइन।
एकदम सम्झिरहन्छु म उहाँलाई।
जुन किसिमले उहाँको छोरीको भिडियोहरू आइरहेछ, धेरैले उहाँप्रति माया दर्शाइरहनु भएको छ, दाइले चाहिँ कस्तो लाग्यो जुन 3 वर्षको छोरीलाई उहाँले गर्नुभएको माया स्नेह अनि अहिले जुन किसिमले भाइरल बनिरहेछन् भिडियोहरू, यो देख्दा चाहिँ कस्तो लाग्छ?
तपाईँ पनि आफ्नो सन्तानको लागि एकदमै तपाईँ पनि सन्तानप्रति माया गर्ने मान्छेमा पर्नुहुन्छ होइन?
मैले त्यो भिडियो अलिअलि फेसबुकमा झालक झुलुक मात्र देखायो, मैले हेरिनँ त्यो भिडियो, किनभने म त्यो हेर्नै सक्दिनँ कि, किनभने प्रशान्त तामाङको 3 कि 4 वर्षको छोरी छ होइन, उसले त्यो फोटोहरू भिडियोहरू अलिअलि क्लिपहरू आइरहेछ नि त, एकदम बुवालाई यसो हेरिरहेको थियो होइन, त्यो म त्यति हेर्नै नसकेर मैले स्किप हानिदिएँ कि, म त्यसो हेर्नै सक्दिनँ।